जुन ठाउँमा रोकिनु भएको छ, तपाईँ जुन ठाउँमा तपाईँ घाउ लागेर तपाईँ अब म जिन्दगी जिउन सक्दिनँ भन्नुभएको छ, जुन ठाउँमा तपाईँ रोकिनु भएको छ, ओ येशू त्यही ठाउँमा आउँदै हुनुहुन्छ। हालेलुया! येशू त्यही ठाउँमा आउँदै हुनुहुन्छ तपाईँलाई उठाउनको लागि, तपाईँलाई बिउजाउनको लागि, तपाईँलाई बचाउनको लागि, अनि तपाईँ सँगसँगै हिँडाउनको लागि उहाँ आउँदै हुनुहुन्छ। अनि 44 पद पढ्नुहोस् त कसैले।
त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो।
त्यो मृत मानिस हात खुट्टा पट्टीले धागोले बाँधिएकै अवस्थामा कात्रो सहित बाहिर निस्किएर आयो।
येशूले तिनीहरूलाई भन्नुभयो,
येशूले तिनीहरूलाई भन्नुभयो,
त्यसको बन्धन खोली देऊ र त्यसलाई जान देऊ।
हालेलुया, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। हालेलुया! त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। तपाईँ येशूलाई सुनेर, येशूलाई देखेर चिहानबाट, अन्धकारबाट, किरा नै किरा, हेला नै हेला, पीडा नै पीडाबाट भएर तपाईँ बाहिर त आउनुभयो, तर अहिले पनि के छ रे? अहिले पनि के छ रे? बन्धनै बन्धन छ। येशूको नजिक भएर पनि एक्लोपन छ, येशूको नजिक भएर पनि चुरोट खाने स्पिरिट छ, येशूको नजिक भएर पनि जाँड खाने स्पिरिट छ, येशूको नजिक भएर पनि व्यभिचार गर्ने स्पिरिट छ, येशूको नजिक भएर पनि हरेक प्रकारको बन्धनहरूले बाँधिएको छ। मृतकबाट बाँचे पनि बन्धनले बाँधिएको छ। अनि पवित्र आत्माले आज तपाईँलाई र मलाई फुकाउन चाहन्छ। 12 अध्यायको 9 पद।
यहुदीहरूको एउटा ठूलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो
यहुदीहरूको ठुलो भिडले येशू लाजरसको घरमा हुनुहुन्छ भन्ने कुरा थाहा पायो।
र येशूको खातिरमा मात्र होइन,
येशूको कारणले मात्रै होइन,
तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए।
लाजरसलाई हेर्न कि मार्न? अनि तल
यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतो गरे।
ओ लाजरसलाई पनि के गर्ने मत गरे रे?
मार्ने।
धेरैजना यहुदीहरूले के गरे? सुन्नुहोस् है, धेरैजना यहुदीहरूले के गरे? के गरे? विश्वास गरे। अनि विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ। अनि सुनाइ चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। हालेलुया! त्यो विश्वास आयो, सुनाइ आयो, अनि त्यस पछाडि लाजरसलाई उनीहरूले मार्ने मतो गरे। लाजरसलाई किन मार्ने मतो गरे? यस my dear गवाई, यहाँ आउनुहोस् त, हाई फाई गरौँ, उठ्नुहोस् त। यस, हालेलुया। हो, यतिसम्म पुग्नुपर्छ नि प्रियहरू। तपाईँलाई मान्छेले आज किन खाल्टोमा हाल्न खोज्दैछ? तपाईँलाई मान्छेले आज किन हेप्न खोज्दैछ? तपाईँलाई मान्छेले आज किन त नथिङ, you are nothing भन्दैछ? किन थाहा छ? गवाईको कारणले छ। अनि आज एट the same way तपाईँको जीवनमा पनि गवाई छ। यसै कारणले मान्छेहरूले तपाईँलाई हेप्दैछन्, मान्छेहरूले घोच्दैछन्, मान्छेहरूले पेच हान्दैछन्। Every tax collector will be salt collector. Hallelujah. Every cheater will be Peter. Hallelujah. हरेक रिजेक्टेडहरू सेलेक्टेड हुन्छ। अनि परिस्थिति होइन, मनस्थिति परिवर्तन गर्नुहोस्, तपाईँको लाइफ चेन्ज हुन्छ। हालेलुया। तर समस्या चाहिँ के हो? सृष्टिमा छैन, समस्या चाहिँ दृष्टिमा छ। क्या दृष्टिमा? तपाईँले सोध्नुहुन्छ बिहान उठेदेखि बेलुका, प्रभु तपाईँ जुटाउनुहुन्छ, तपाईँमा आशा छ, तपाईँमा विश्वास छ, तपाईँमा उन्नति छ, सफलता छ, तपाईँले मलाई पास गर्नुहुन्छ, तपाईँले मलाई फेल गर्नुहुन्न, तपाईँ मात्र मेरो राजा। अनि जब 8 बज्छ, के को आशा, के को जागिरै छैन, इन्कम नै छैन, एटिएममा पनि पैसा सिद्धिसक्यो, के को आशा? विश्वास चाहिँ एक कचौरा अनि अविश्वास चाहिँ एक समुद्र, अनि आशिष पाइन्छ। अब पनि न्याच्च परेर छोडेर गयो मलाई, नगर्नुहोस्, छोडेर जानलाई दिनुहोस्, जान दिनुहोस् प्रियहरू। प्रभुले त्योभन्दा पछाडि झन् राम्रो के अरे तपाईँको लागि राखिदिनु भएको छ। हालेलुया। प्रियहरू, यहाँ के भएको छ? विश्वासी भएर पनि समस्या आएको छ, दिनदिनै सेवकाईमा व्यस्त भएर पनि भाइ मरेको छ। अनि उनीहरूको आशा के थियो थाहा छ? मरियम र मार्थाको आशा के थियो?
मेरो प्रभुले चङ्गाई, उनीहरूको आशा चङ्गाई मात्रै थियो, तर प्रभुले पुनरुत्थान गरिदिनु भयो।
Amen.
हालेलुया। उनीहरूको आशा चाहिँ ज्वरो मात्रै निको होस् भन्ने थियो, परमेश्वरले फुल सर्भिस गरिदिनु भयो। अब पुनरुत्थान भयो नि त्यो मान्छे, क्यान्सर पनि हट्यो, डिजिज पनि हट्यो, रोग पनि हट्यो, अब फ्रेस भयो, फ्रेस भयो। परमेश्वरले जब काम गर्नुहुन्छ नि प्रियहरू, हाम्रो टाइमिङमा होइन, उहाँको टाइमिङमा काम गर्नुहुन्छ। हामीलाई लाग्छ हामी सिद्ध्यौँ, हामी गुम्यौँ, हाम्रो केही आशा छैन। प्रभु गनाएकै परिस्थितिमा पनि आउनुहुन्छ। जिन्दगीमा हरेस नखानुहोस्। परमेश्वरले तपाईँको र मेरो प्लेटफर्मलाई चेन्ज गरिदिनुहुन्छ, डेस्टिनेसन प्लेसलाई चेन्ज गरिदिनुहुन्छ। 11जना दाजुभाइहरूले जोसेफलाई खाल्टोमा हाले। कहाँ हाले रे? खाल्टोमा हाले। अनि त्यसपछि अरू दाजुभाइहरू कहाँ पर गइसकेपछि एकजना दाइ आएर हेऱ्यो, कहाँ? खाल्टोमा। ए खाल्टोमा छ कि भनेर हेऱ्यो, खाल्टोमा छैन। अनि परमेश्वरले त्यो खाल्टोबाट प्रधानमन्त्री हुनको लागि उसलाई मिश्र देशमा पठाइसक्नु भएको थियो। मान्छेहरूले सोध्छ, ए आज पनि त्यही खाल्टोमा छ त्यो मान्छे, आज पनि त्यही परिस्थितिमा छ। 5 वर्ष अगाडि तपाईँलाई छोड्ने मान्छेको सोच के हो थाहा छ? 5 वर्ष अगाडि जस्तो तपाईँ हुनुहुन्थ्यो त्यस्तै उसले सोध्छ। तर उसलाई थाहा छैन कि तपाईँको डेस्टिनेसन प्रभुले, तपाईँको डेस्टिनेसन प्लेस प्रभुले चेन्ज गरिसक्नु भयो। तपाईँ चिटर हुनुहुन्न, अब तपाईँ पिटर बन्दै हुनुहुन्छ। हालेलुया। तपाईँ चिटर होइन। हेर्नुहोस् प्रियहरू, जति पनि मान्छेहरूले यस्तो गरेर प्रदीप भाइलाई यस्तो झटारो हान्छ नि, यसरी झटारो, अभावको झटारो, घृणाको झटारो, एक्लोपनको झटारो, स्वार्थको झटारो, त्यो सबै ढुङ्गाहरू बटुलेर राख्नुहोस्, पछि घर बनाउन काम लाग्छ। हालेलुया, हालेलुया। त्यो सबै झटारोहरू छ नि, दुःखको, अभावको, ट्रेजेडीको, क्यान्सरको, ब्लड प्रेसर, हाई सुगरको अनि अपमानको झटारोहरू जम्मा गरेर राख्नुहोस्। अनि किताब लेख्नुहोस् त, त्यो झटारोहरू नि 60 पेजको बनेन भने मलाई भन्नुहोस्। तपाईँलाई मान्छेले भन्छ नि, भन्न दिनुहोस्, छोड्छ नि, छोड्न दिनुहोस्, एक्लो बनाउँछ दिनुहोस्, केही विरोध नगर्नुहोस्। Every cheater will be Peter in his time. Hallelujah. कतिजना मान्छेहरूले भ्यागुता थाहा छ? भ्यागुता सानो बच्चामा कस्तो हुन्छ थाहा छ? माछा जस्तै हुन्छ, पुच्छर हुन्छ। जब भ्यागुता ठुलो हुन्छ अनि भ्यागुताले के बिर्सिन्छ थाहा छ? मेरो पहिला पुच्छर थियो भन्ने कुरा बिर्सिन्छ। भ्यागुताको पुच्छर हुन्छ नि, तर जब ऊ ठुलो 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 हुँदै जान्छ, मेरो पुच्छर थियो भन्ने कुरा बिर्सिन्छ। तर हामीले प्रभु येशू मेरो साथमा हुनुहुन्छ भन्ने कुरा बिर्सनुहुन्न। हामीले हाम्रो अस्तित्व, हाम्रो व्यक्तित्व बिर्सनुहुन्न। जोसेफसँग परमेश्वर साथमा हुनुहुन्थ्यो। हालेलुया। अनि प्रियहरू, म भन्न चाहन्छु, मैले अस्ति एउटा आर्टिकल लेखेको थिएँ, व्यर्थको व्यस्तता। बुझ्दै हुनुहुन्छ? व्यर्थको व्यस्तता। हामी बिहानदेखि बेलुकासम्म बिजी हुन्छ, तर घरमा आएर हिसाब गऱ्यो भने थकाइ बाहेक केही पनि आफ्नो एकाउन्टमा हुँदैन। थकाइ बाहेक, पसिना बाहेक केही पनि एकाउन्टमा हुँदैन। परमेश्वरको वचन अध्ययन गर्नलाई व्यस्त हुनुहोस्। परमेश्वरले तपाईँको लाइफलाई मल्टिप्लाई गर्नुहुन्छ। परमेश्वरले तपाईँको लाइफलाई चेन्ज गर्नुहुन्छ। हालेलुया। अन्त्यमा प्रियहरू, परमेश्वरले तपाईँको कामभन्दा तपाईँको सम्बन्धलाई मन पराउनुहुन्छ। जब येशू ख्रीष्ट 30 वर्षको उमेरमा बप्तिस्माको लागि यर्दन नदीमा जानुभयो, कहाँ जानुभयो रे? यर्दन नदीमा। लुकाको पुस्तक 3 अध्यायको 22 पदमा लेखिएको छ, नपल्टाउनुहोस्। यर्दन नदीमा जानुभयो अनि यर्दन नदी चाहिँ इजरायल देशको सबैभन्दा तल्लो भाग हो यर्दन नदी। अनि उहाँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरको एकलौटे पुत्र भएर पनि तल्लो स्थानमा गएर बप्तिस्मा लिनुभयो। हालेलुया। अनि जब उहाँ बप्तिस्मा लिँदै हुनुहुन्थ्यो, त्यसपछि स्वर्ग खुल्यो। के खुल्यो? स्वर्ग खुल्यो। तपाईँ बप्तिस्मा लिने बेलामा बप्तिस्मा भयो? भएको छैन होला। बप्तिस्मा भयो, स्वर्ग खुल्यो, बादल पनि खुलेन, अलिअलि झरी पर्ला जस्तो भएको थियो कुरो। स्वर्ग खुल्यो। अनि के भन्नुभयो परमेश्वरले? यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म गमक्क फुल नाराज छु भन्नुभयो। यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म साह्रै रिसाएको छु, यिनको कुरा नसुन भन्नुभयो। के भन्नुभयो? यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म। परमेश्वर प्रसन्न हुनुभएको के कारणले? आज्ञाकारिता र सम्बन्धको कारणले। हालेलुया। रिलेसन चाहिँ कसरी आउँछ? दिनदिनै कम्युनिकेसन गरेर। तपाईँ कसैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, अनि एक महिनामा एकचोटि फोन गर्नुभयो भने गर्लफ्रेन्डले ठिकै छ, कस्तो राम्रो माया, अनि गर्लफ्रेन्ड खुसी हुन्छ?
अब हामीले न त अगमबाणीद्वारा मुक्ति पाउँछौँ, न त व्यवस्थाद्वारा मुक्ति पाउँछौँ, मुक्ति चाहिँ येशूबाट पाउँछौँ। हालेलुया। अनि येशूमा भएका व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ? उहाँसँग सम्बन्धमा जोडिनुपर्छ। दिनदिनै उहाँको खँदिलो खानेकुरा खानुपर्छ, दिनदिनै चाहिने पौष्टिक आहार खानुपर्छ, वचन खानुपर्छ। हालेलुया। अनि वचन जसले खान्छ उसको अनुहार चम्किलो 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 हुन्छ, अनि ह्यान्डसम पनि हुन्छ म जस्तै। प्रभुलाई स्तुति होस्।